घर भित्र जाउँ दुर्गिकाे डर, घर बाहिर आउँ फुर्किकाे डर। कारणले हामीले आम जनतालाई पनि स्थानीय तह, स्थानीय सरकारको चाहिँ भूमिका र वडा सरकारसँग रहेका अधिकारको विषयमा पनि जनतालाई बताउनु पर्नेछ। यस कारणले यो घुम्ती सेवा यो विषयमा पनि सफल हुनेछ कि हाम्रा जनताहरूले अरू वडामा, अरू जस्तो हाम्रो नजिकै भीमदत्त नगरपालिका छ, त्यहाँसम्म ए वडा सरकार त यो रहेछ नि त भनेर चाहिँ बुझ्नेछन् र जनताले पनि सेवा लिन जाँदा सहजै ढङ्गले हाम्रो यो क्षेत्र रहेछ। हामीले नागरिक बडापत्र लगाएका छौँ। नागरिक बडापत्र हामीले टोल टोलमा लगाउनु पर्थ्यो, यद्यपि हामीले वडा कार्यालयमा लगाएका छौँ। र नागरिक बडापत्र अध्ययन गर्यो भने सेवा पाउने सेवाग्राहीले धेरै दुःख पाउँदैन। तर हामीले सेवाग्राहीलाई यो छैन, यो कागज ल्याउनु, यो कागज ल्याउनु यति दिन लाग्छ भन्यो भने आजै गर्नुपर्ने काम तपाईँले चाहिँ मुचुल्का उठाउन पठाइदिने। यद्यपि हामीले मुचुल्का पनि त्यहाँ रेडी गरेर चिनेको मान्छेको जानेको ठाउँको जग्गाका विषयमा हामीले गर्ने भनेको सिफारिस गर्ने र व्यवस्थापकीय भूमिका निर्वाह गर्ने हो। आज हामीले एकीकृत घुम्ती सेवाको व्यवस्थापन गरेको यसको बजेट नगरपालिकाको हामीले नगरसभाबाट पास गरेर यसलाई चाहिँ हामीले गत वर्ष नगरसभाबाट पास गऱ्यौँ र हामीले यसलाई संशोधन गरेर बजेटलाई चाहिँ ल्याएका हौँ। अब रह्यो कुरा, हामी कहाँ थुप्रै आदरणीय चाहिँ वडावासीहरूको एउटा जनगुनासो छ, भएका सेवा सुविधाहरू हामी कहाँ सहजै पुग्दैनन्। हामीले वडामा जान्छौँ, वडाले चाहिँ समयमा चाहिँ सुविधा दिँदैन भन्ने छ र हामीले त्यस कारणले विषयगत शाखाका चाहिँ आदरणीय कर्मचारी मित्रहरू आउनु भएको छ। हाम्रो मेयर साहबले थुप्रै कुराहरू भन्नुहुनेछ, उहाँ हाम्रो यो विषयमा लामो विद्वता उहाँसँग छ। यो जिल्लाकै चाहिँ राजनीतिक रूपमा नेतृत्व गर्नुभएको व्यक्ति हाम्रो नगर प्रमुख हुनुहुन्छ। यस कारणले थुप्रै विषय उहाँहरूले राख्नुहुनेछ। तर वडाको सन्दर्भमा जस्तो मानौँ हामीले 50 किलो चरीको बिउ आयो, वडा अध्यक्षले 50 किलो चरीको बिउलाई कसरी बाँड्ने, त्यो वडा अध्यक्षले किनेर बाँड्ने या पालिकाबाट आएको चाहिँ त्यो बिउलाई 50 किलो बिउलाई 878 घरमा मैले वितरण गर्दा कति पुग्छ, त्यो के कारणले 50 किलो मात्रै आउँछ? हामी कहाँ निश्चित स्रोत हुन्छ, त्यो निश्चित स्रोतलाई जो पहिले हामीले बजेट विनियोजन गर्छौँ त्यो बजेटलाई त्यो आएको चिजलाई सहजै ढङ्गले नभएका मान्छेलाई दिने भन्छौँ। तर हामीले जनता आए, सेवाग्राही आयो भने यो नभएका मान्छेलाई दिने हो, यो भएकालाई दिने हो भन्यो भने त सम्भव हुन्न नि। हामीले गत वर्ष चाहिँ दसैँमा एक दिन आर्थिक अवस्था कमजोर भएका चाहिँ ज्येष्ठ नागरिकहरूलाई सामाजिक सुरक्षा भत्ता दिने भन्यौँ, तर कमजोर आर्थिक अवस्था भएका होइन, आर्थिक अवस्था ठिकै भएका पनि त्यहाँ पुगिसकेपछि तिमीले लग तिमीले नलग भन्दा के अवस्था हुन्छ? यस कारणले यो विषयमा अब वडा अध्यक्षले कसैलाई दियो भने यो अलि नजिककालाई दियो कि, अलिअलि आलोचना गर्ने बोल्ने मान्छेलाई दियो भने अलि खुसी पार्न दियो कि भन्ने पनि अहिले भावना देखिन्छ। यस कारणले यी तमाम विषयमा तपाईँहरूका गुनासाहरू हामीले आज यहाँ घटना दर्ता पनि यही थलोबाट गर्ने हो, आज र भोलि व्यक्तिगत घटना दर्ता। अब एउटा समस्या छ मलाई, बाहिर आउँ जनताको डर, जनतासँग भन्या कुरा गर्न सकेका छैन, कार्यालयमा जाउँ सम्पूर्ण कुराहरू सबै ठिकै छन्, अच्छा छ भन्ने अवस्था पनि छैन। यस कारणले घरभित्र जाउँ दुर्गिकाे डर, घर बाहिर आउँ फुर्किकाे डर, यस्तो स्थिति छ। त्यस कारणले हामीले थुप्रै कुरा तपाईँहरूले हामीहरूलाई सुझाव दिनुभयो भने हामीले अर्को यो हाम्रो सेवा गर्ने, सेवा प्रवाह गर्ने कुरालाई राम्रो ढङ्गले जनताका बिचमा लग्छौँ, वडाका बिचमा लग्छौँ र वडाबाट आएका गुनासालाई सहजै ढङ्गले नगरपालिकामा पुगाउँछौँ। नगरपालिकाले हल गर्ने विषयमा नगर प्रमुखज्यूलाई भन्छौँ र सङ्घीय सरकार अहिले दोस्रो कुरा बजेट, नयाँ बजेट निर्माणको सङ्घारमा छौँ। यद्यपि विडम्बना छ, सरकार आज निर्माण भएको सरकार भोलि बिहान टिक्छ या टिक्दैन भन्ने समस्या छ। राजनीतिक अस्थिरता अहिले मौलाएको छ र सङ्क्रमणकालीन अवस्थामा अहिले देशको राजनीति अगाडि बढिरहेको छ। त्यो फरकै कुरा हो, त्यो फरक ठाउँमा कहिले छलफल गरौँला। तर हामीले अहिले नयाँ बजेट तर्जुमा सङ्घीय सरकार र प्रदेश सरकारका बजेटहरू बनिरहेका छन्। यो सन्दर्भमा पनि हाम्रा प्रत्येक टोलबाट महत्त्वपूर्ण तीनटा योजनाहरू हामीले यो टोल विकास, यो एकीकृत घुम्ती सेवाबाट छनौट गर्ने, सङ्घीय कार्यक्रममा कसलाई पठाउने, प्रदेश कार्यक्रममा कसलाई पठाउने र ओडाले गर्ने काम के हो, ओडाले कालोपत्रे गर्न सक्ने या ओडाले तटबन्ध हाल्न सक्ने। यद्यपि हाम्रो नगरपालिकाको अहिले कन्सेप्ट छ प्रत्येक ओडाहरूमा हामीले एउटा गौरवका कार्यक्रमहरू सञ्चालन गर्ने भनेर हामीले निर्माण गरिरहेका छौँ। तर ओडा सरकारसँग कालोपत्रे र झुलुङ्गे माग्ने, पुल माग्ने, सङ्घीय सरकारसँग हामीलाई अलि समस्या भएको छ, हल गरिदिनुहोस् भन्यो भने हुँदैन। त्यसकारणले सङ्घीय सरकारसँग कालोपत्रे माग्ने हो, प्रदेश सरकारसँग हामी कहाँ हुने गौरवका विषयहरूलाई चाहिँ एट्याच गर्ने हो र स्थानीय सरकारले यहाँ महत्त्वपूर्ण नगरी नहुने काममा भूमिका निर्वाह गर्ने र वडा सरकारले चाहिँ यसको व्यवस्थापन गर्ने, सामान्य गर्नुपर्ने कुराहरूलाई, आधारभूत कुराहरूलाई चाहिँ हाम्रो स्रोतबाट गर्ने र जनताका महत्त्वपूर्ण कुराहरूको उठान गर्ने हाम्रो दायित्व भएनाले हामी त्यो कुरामा निर्भीकताका साथ लागेका छौँ। तर हाम्रो मनले धेरै लागेका छौँ भन्ने छ, तर जनताले सेवा सुविधा पाउने सन्दर्भमा, जनताको चित्त बिसाउने सन्दर्भमा हामी अहिले पनि कतै न कतै चुकिरहेका छौँ, पुगिरहेका छैनौँ। जनतासँग गरेका वादाहरू हामीले पुरा गर्न सकिरहेका छैनौँ। यसकारण जनताका बिचमा गएर ती वादाहरूको विषयमा पनि समीक्षा गरौँ र हाम्रा सेवा दिने सन्दर्भमा पनि राम्रो ढङ्गले बहस गरौँ, छलफल गरौँ र हाम्रा कमी कमजोरीलाई सच्याउँ। अब नियतैवश विरोध गरिराख्ने मान्छेको त हामीले उत्तर दिन सक्दैनौँ, तर साँच्चै उनले चाहिँ गर्नुपर्ने ठाउँमा हामीले काम गर्न सकिरहेका छैनौँ भने हामीले सच्याएर त्यहाँ काम गर्नुपर्छ भनेर यो सुविधालाई, यो घुम्ती सेवालाई चाहिँ सुरु गरेको हो। यसलाई नयाँ नयाँ ढङ्गले हामी तपाईँहरूका बिचमा ल्याउँछौँ। हामी ढिला भएका छौँ, 23 महिनापछि जनताको बिचमा हामी आएका छौँ। 23 महिनासम्मका थुप्रै कुराहरू तपाईँहरूले हामीसँग गर्नुहुनेछ, तर हामीले सबै ठाउँमा वडाभरि बरु हामीले 2 दिनको कार्यक्रम छ, हामी निरन्तर यो कार्यक्रमलाई अझै त्यो कुराकानी आयो भने हामी यसलाई निरन्तरता अगाडि बढाउनेछौँ। यही कुराकानी राख्दै म नगर प्रमुखज्यू लगायत सम्पूर्ण उपस्थित सबैलाई, हाम्रो आम सञ्चारकर्मी आदरणीय पत्रकार बन्धुहरूलाई, सञ्चार गृहका चाहिँ सञ्चालकज्यूहरूलाई, सबैलाई, मिडियाकर्मी साथीहरूलाई हाम्रो यो सन्देश, हामीले यो गरेको काम, यो विषयलाई आम जनताका सामुमा पुगोस् र हामीले गरेका राम्रा कुराहरू अरूसँग अरू ठाउँका मान्छेले सिकुन् र अरू ठाउँबाट गरेका राम्रा कुराहरू हामीले सिक्नुपर्छ भन्ने हाम्रो ध्येय रहेको छ। हामीले सकारात्मक सोच्ने, सकारात्मक सोचको विकास गर्नुपर्छ भन्ने पनि हामीले सोचेका छौँ। यद्यपि मैले भनिहालेँ कैयौँ कुरा हामीले डेलिभरको विषयमा हामी सकिरहेका छैनौँ। त्यसैले मैले भने वडा सरकार कहाँ तपाईँ आउने बेला थुप्रै आशा लिएर आउनुहुन्छ, हामीले डेलिभर दिने सन्दर्भमा सकिरहेका छैनौँ। बाहिर हामीले गर्छौँ भन्छौँ, भित्र कैयौँ प्राविधिक समस्या छन्, हाम्रा कमी कमजोरी होलान्, कर्मचारीको र हाम्रो तारतम्य नमिलेको हुनसक्छ। तपाईँहरूले जे तपाईँहरूका गुनासा छन् त्यो ढुक्कताका साथ तपाईँहरूले भन्नुभयो भने हामी त्यो ढङ्गले यसलाई चाहिँ समस्या समाधान गर्ने हिसाबले अगाडि बढ्छौँ। त्यसैले मैले भने हामीले घरभित्र बसे दुर्गिकाे डर, घर बाहिर आए फुर्किकाे डर, हामीसँग त्यसै बजेटको अभाव छ। त्यसमा पनि यस वर्ष अझै बजेट घटेर चाहिँ खर्चका प्रक्रियाहरू अझै कन्ट्रोल गर भनेर सङ्घीय सरकारका परिपत्र, प्रदेश सरकारका परिपत्र हाम्रा बिचमा छन्। तर हामीलाई आशा छ हाम्रो नगर प्रमुखज्यू हामी सबैको तारतम्यता मिलाएर प्रदेश सरकार र सङ्घीय सरकारबाट योजनाहरूलाई ल्याउनु पर्ने योजनालाई हामी अझै ल्याउँछौँ। मलाई आशा छ हामीले माग गर्दा गर्दै भएन भने तपाईँ सम्पूर्ण वडावासी, टोलवासी जनसमुदायले त्यो ढोकामा ढकढक्याउन हामीले जान जरुरी छ। अहिले पनि राज्य सत्ताले सितपित्ती कुरा सुनिरहेको अवस्था छैन, त्यसकारण त्यो जाने ठाउँमा पनि तपाईँहरूले सँगै जानुहुनेछ र योजना प्राथमिकीकरणदेखि लिएर हाम्रा कुराहरूलाई कसरी डेलिभर भइरहेछन् र हजुरहरूका कुरा हामीले समयमा सुन्न सक्ने स्थिति छैन या सुनेका छैनौँ भने यहाँ कुराकानी गरौँ भनेर हामी आएका हौँ। र शिक्षकहरू आज हामी बैनाथमा हामी गैल नदी हाम्रो एउटै विद्यालय हो, हाम्रो एउटै विद्यालय छ। अनि यो विद्यालयलाई हामीले बनाउनका लागि अर्का बन्या घर धेरै राम्रो लाग्ने, साधारणको चर्चा गर्दा गर्दा हामी नथक्ने, बैनाथ को नमुनाको चर्चा गर्दा नथक्ने, तर बैनाथमा हामी गैल नदीको कुरा गऱ्यौँ भने यो त बिग्रिया हो, यो त भत्किया हो, त्यहाँ त पढाइ हुन्न भन्ने। अनि एउटा निजी विद्यालय, संस्थागत विद्यालयको मैले विरोध गरेको होइन, तर संस्थागत विद्यालयमा शिक्षक सेवाको चाहिँ लाइसेन्स पास गर्न नसक्नेहरूले पढाउँदा हाम्रा बालबच्चा खुसी छन्। शिक्षक सेवाको लाइसेन्स लिएर पास गरेर धेरै गेटहरू पास गरेर चाहिँ पढाइरहेका शिक्षकहरूले पढाएको शिक्षा बेठिक छ भन्ने कुरा होइन। हाम्रो वडामा एउटै सामुदायिक विद्यालय छ, हामी प्रहण गरौँ, हाम्रा बालबालिका सबै लगाउँ र त्यो सामुदायिक विद्यालयलाई राम्रो बनाउँ। र हामीले अहिले भनेका छौँ हामी यो वर्ष हजारौँ विद्यार्थी, 500 विद्यार्थी, 100% विद्यार्थी थप्न नसकौँला, तर यो वर्ष त्यो विद्यालयभित्र भएका बालबालिकाको रिजल्ट हामीले यो वर्षको अन्तसम्म हामी राम्रो रिजल्ट दिन्छौँ। अब मास्टरले पनि पढाउने विषयमा हामी भया विषय पढाउँछौँ भनेर होइन, हामीले अब वडाले एउटा रुटिन बनाएर हामी विद्यालयमा पठाउँछौँ, बिबिएससँग बस्छौँ, प्रफेसरसँग हामी बसेका छौँ, पटक पटक हामी बसिरहेका छौँ। र एक विषय ग्रामर पढाउन, एक विषय एक पिरियड ग्रामर पढाउँ त अहिले सेन्टेन्स जान्दैनन् बालबालिकाले, पाठ्यक्रममा छैन त्यो। भने हामीले पनि विद्यालयमा नयाँ ढङ्गले चाहिँ सोच्ने एउटा परिकल्पनाको विकास गरेका छौँ। यो क्षेत्र, यो टोलबाट पनि हामीले चाहिँ बालबालिकालाई बैनाथ मावि गैल नदीमा भर्ना गरिदिन पनि म हार्दिक अपिल गर्दै यो एकीकृत घुम्ती सेवामा उठेका विषयमा पछि पनि म कुरा राख्ने कुरा गर्दै हाम्रो आदरणीय नगर प्रमुखज्यूले तपाईँहरूका बिचमा महत्त्वपूर्ण कुराकानी राख्नुहुनेछ। यही कुराकानी राख्दै पुनः यो सेवा चाहिँ शुभारम्भ अघि हाम्रो मेयर साहबले उद्घाटन गर्नुभएको छ। कसैको व्यक्तिगत घटना दर्ता लगायत वडाले गर्ने विषयमा केही कुराकानी छ, गर्नुपर्ने छ भने सेवा प्रवाह हामी यहाँदेखि चाहिँ सुरु गर्छौँ।